त्यो सभासदको निम्ति नामाङ्कन भरिराख्नु भएको छ, के आवश्यकता पर्यो?
नमस्कार, म एल्ड्रिन लेप्चा, 38 नम्बर समष्टिबाट। आज म इन्डिपेन्डेन्ट क्यान्डिडेटबाट नामाङ्कन भरिरहेको छु। र आज यो के अवस्था भयो भन्दाखेरि, आज जस्तो यो दिन आउँदाखेरि चाहिँ किन भर्नु पर्यो भन्दाखेरि, म जस्तो युवाहरूले राजनीतिमा हात नलाउँदा, राजनीतिमा अगाडि नआउँदाखेरि चाहिँ यो स्थिति भयो कि गाउँ बस्तीमा आज पनि विकासको कुरा त जुनै पनि नेताले गरेको छ अहिलेसम्म, तर आजसम्म कुनै पनि नेताले विकासको कुरा नगरिदिँदाखेरि र विकास नगरिदिँदाखेरि आज म जस्तो युवा आज यसरी राजनीतिमा इन्डिपेन्डेन्टली पनि नामाकरण गर्नुको लागि आउनु पर्यो।
यो चुनावमा उत्रिँदाखेरि तपाईँको मुख्य प्रमुख समस्या मुद्दाहरू के के छ?
मेरो दुई तिनवटा छ मुख्य समस्या। एउटा त हाम्रो लिङ्से लिङ्सेखामा एउटा त एकदमै हेल्थको समस्या छ, किनभने लिङ्सेखामा एउटा प्रपर लिङ्से लिङ्सेखा 38 नम्बर समष्टिमा नै एउटा प्रपर एउटा हेल्थको कुनै पनि सुविधा छैन। र एकमा तपाईँले हेरिरहनु भएको होला, त्यहाँ पुगिरहनु भएको होला तपाईँहरू त, त्यहाँ एउटा रोडको एकदमै समस्या छ, जहाँ चाहिँ हामी ट्राभलिङ गर्नुपर्छ, बिमारीले लिएर यहाँ कालिम्पोङसम्म आउनुपर्छ। त्यसले गर्दा त्यहाँ रोडको एकदमै असुविस्ता छ। र साथै अहिलेसम्म जति पनि नेताहरू आउँछ, पानीको प्रोजेक्ट गरिदिन्छु भन्नेहरू धेरै आइसक्यो र अहिलेसम्म 38 नम्बर समष्टिको कहीँनिर पनि तपाईँको यो पानीको प्रोजेक्ट जति पनि आयो, अहिलेसम्म कसैको घरमा पुगेको छैन। यो अवस्था छ अहिले 38 नम्बर समष्टिभित्र। यही कुराहरू छ मेरो। र आउँदो दिनमा अब धेरै छ समस्याहरू, त्यसलाई हेर्दै जान्छु र त्यसलाई अप्नाउँदै र त्यसलाई अगाडि बढाउँदै लानेछु। अब फर्स्ट अफ अल त यो हो कि जसमा म एउटा कान्छो भएँ, तर किनकि म कसरी मतदातालाई प्रभाव पार्छु भन्दाखेरि यो हो, मेरोमा जोस छ, एउटा युवा जोस छ, जसमा चाहिँ मैले दुःख देखेर आएको छु त्यो एरियाको। म कुनै पनि त्यो पोलिटिकलमा इन्भल्भ त थिएँ कति कुरामा, तर म आज पोलिटिकली किन आइनँ भन्दाखेरि, यो कुनै राजनीतिको टिमबाट किन आइनँ भन्दाखेरि, भोलिको त म राजनीतिको टिमबाट आउँदाखेरि उनीहरूको लबी अनुसार चल्नु पऱ्यो म, होइन? त्यसैले गर्दा आजको दिनमा एकमा त हाम्रो आम मान्छेले कुनै पनि पार्टीलाई मन पराउँदैन। त्यसैले गर्दाखेरि हामी आज इन्डिपेन्डेन्ट आउँदाखेरि त्यसै पनि मान्छेले हामीलाई स्वीकार्छ। र आज म त्यस्तै प्रकारले यो मेरो असुविस्ताहरू के छ त्यो उहाँको अगाडि पस्केर उहाँहरूको एउटा फिडब्याक लिएर त्यो अनुसारले काम गर्नेछु उहाँको बिचमा।
जितलाई लिएर तपाईँको कन्फिडेन्स कस्तो छ?
हेर्नुहोस्, मैदानमा उत्रिसक्यो भने जित त अवश्यै जित्छु भनेर झरेको हुन्छ है। भोलिको दिनमा म अवश्य जित्नेछु।